रहेछ। हुँदाहुँदै भाइटिकाको दिनमा पनि आँसु झार्नुपर्ने। भगवान, यदि तिमी यो संसारमा छौ भने र मेरो प्रार्थना सुन्छौ भने मेरो दिदीलाई जसरी पनि ठिक बनाइदेऊ। यदि मेरो दिदीलाई अलिकति तलमाथि भयो भने म तिमीलाई कहिले पुज्ने छैन र तिम्रो मन्दिरमा पाइला पनि टेक्ने छैन।
सत्ययुगमा माता दुर्गाले काली बनेर राक्षस महिषासुरलाई मारेकी थिइन्। अब म कलियुगमा काली बनेर यी दुष्टहरूको रगतको खोली बनाउँछु। नारी जननी हो, नारी सृष्टि हो, नारी देवी हो, नारी शक्ति हो र नारी काली पनि हो। जय माता काली।
ए साला, कहाँ गयो कहाँ गयो, यहीँको यहीँ विपत्ता भयो नि। त मेरो साथीलाई के भइसक्यो साथी?
नाइ, आज मैले के सुन्नु पर्यो? जसलाई मैले ज्यानभन्दा बढी माया गरेकी थिएँ, आज उसले मेरो दिदीलाई अँगाल्यो। ए भगवान, यहाँभन्दा पहिला मैले कसैलाई पनि माया गरेको थिएन। फर्स्ट लभमै उसलाई माया गरेको थिएँ, तर उसले पनि मेरै दिदीलाई अँगालो हालेर मलाई धोका दियो। कस्तो भाग्य लिएर जन्मेछु नि म त। अब त यस्तो लाग्छ म समर बिना कि मर्छु कि भौलाउँछु होला। आज त म घर जाँदै जाँदिनँ, बरु यतै बस्छु। मलाई बाघले खाए पनि खान्छ, तर म कसरी हेर्न सक्छु र आफूले माया गरेको मान्छे अरूसँग त्यसरी सल्केको। म सक्दिनँ भगवान, म सक्दिनँ।
ए, तिमीहरू के गरिरहेको? खेल्दा?
हजुर हजुर।
दिलबहादुर घरमै हुनुहुन्छ?
ए घरमै हुनुहुन्छ, जानुहोस् जानुहोस् जानुहोस्। नचल भने।
बिस्तारै यहाँ अलिक अप्ठ्यारो बाटो छ। ल यहाँ बिस्तारो बस्नु त। यता यता माथि धुलो लाग्छ, बिस्तारो माथि छन्। यहीँ रहेछ ओढ्ने ओछ्याउने पनि। ल ढल्किनु बिस्तारै। हात खुट्टा गलेर नि मर्ने बेला भयो। ए बा पनि आउनु भएछ।
ए अनि कस्तो छ त दिदीलाई दिलबाबु?
अहिले खतरा मुक्त भएर लिएर आएको।
कस्तो छ है दिदीलाई? ज्वरो त भोपिलासै छ त, आज पनि घटेको छैन नि त।
होइन यस्तो हो नि बा, अब ज्वरो त हल्का आइहाल्छ नि, त्यत्रो अब विष देखाइदियो त्यहाँ डाक्टरले। खै के हो के हो, म त केही बुझ्नै सकिनँ, कसले विष दियो कि के खायौँ कि।
विष दिने त तपाईँकै बुढीले रे।
होइन के भन्नुहुन्छ बा?
मैले प्रत्यक्ष कानले सुनेको छ।
राम राम, त्यो रहेछ। ल हिँड्नुहोस् बा, त्यसको चिहान बनाउनु पर्छ। बाबा बाहिर निस्कि, ए छिटो आइज बाहिर।
के भयो?
तैँले दिदीलाई लाउने विष लाएर मार्न खोज्ने के हो तेरो पारा? अझै
त्यो माता भन्ने मान्छे त्यो स्वभावै
मैले के भयो? के गरेँ मैले?
के गरिस् तैँले?
हुनुपर्छ त्यो मान्छे,
आज म हग्गो भएको छु। आफ्नो दिदीलाई यसो गर्ने त अनेक बहाना गर्छस्। आज दिदी मृत्युको मुखबाट बचाएर ल्याएको छु मैले। म अलिक होस गरेर विचार गरेर
यो स्वभावै मान्छे हुनुपर्छ। त्यो माता भन्ने
यो यसकै प्लान हो यो सबै।
त्यो विष हाल्ने
तैँले देखाएको छस् मैले हो भनेर?
किन देखिन? प्रत्यक्ष फोनबाट बाले सुनेको छ।
मैले सुनेको छ।
फोन जसलाई पनि गरे हुन सक्छ नि।
मैले मेरो यो प्वाल परेको कानले तपाईँकै बोली सुनेको हो।
हुँदा हुँदै यस्तो निच काम गर्न सकिस् है तैँले? अलिकति मनमा दया भन्ने चिज आएन तँलाई? भोलि गाउँलेहरूलाई भनेर जुत्ताको माला र कालो मसो लिएर आउनुहोस् है त।
हुन्छ, म लिएर आउँछु, गाउँले सबै उडाएर ल्याउँछु म।
यसलाई त
ल माइलीलाई हिँडी।
यसले त गु खाइ खाइ म के खानु?
कति नै दिदीलाई माया गर्ने भएको थाहा पाए थाहा पाओस्।
पर्निसा, के भयो तिमीलाई? तिमी त साह्रै निराश भएर बसेकी छौ।
समर, तपाईँसँग मेरो नछुटिने माया बसेछ, तर
तर के?
यहाँका गाउँलेहरूले हाम्रो कति कुरा काटेका छन् होला है। अस्ति त्यो मनिषालाई खोज्न जाँदाखेरि यो गाउँका आइमाईहरूले कति खासखुस कुरा गरेका थिए। म त त्यहाँ रुन मात्रै सकेको थिइनँ।
तिमी बेला बेलामा यस्तो भावुक नबन न। तिमीले सोचेको जस्तो छैन। यहाँका मान्छेहरू दयालु र सहयोगी छन्। कसैलाई दुःख परेको देखे आँसु झार्छन्। सायद तिमीले सङ्गत नगरेर यस्तै सोचेकी होली। एक फेरा सङ्गत गरेर हेर त, अनि थाहा पाइहाल्छौ नि कति असल छन् भनेर।
खै कसको मनमा को पस्न सक्छ र? बाहिर बिचरा भनेर भित्र ठिक्क पर्यो भन्ने मान्छे नहोलान् भन्न सकिँदैन। हजुर यसरी आँखा चिम्लेर कसैको प्रशंसा नगर्नुहोस् न। भोलि के थाहा, आज हजुरको प्यारो मान्छे शत्रु हुन नि के बेर।
मनमा सधैँ सकारात्मक कुरा खेलाउनु पर्छ। डर, तरास, पिर चिन्ताले मान्छेलाई कहिल्यै भलो गर्दैन। अझै भन्नुपर्दा तिमीलाई दुःख भएको भन्दा खुसी भएकै सुहाउँछ। एउटा गीत छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
हजुर पनि मलाई धेरै हँसाउन खोज्नुहुन्छ है। आज मेरो मन धेरै भारी भएको छ, कतै हजुरबाट छुटिनुपर्छ भनेर। सपना पनि नराम्रो देखेको छु।
पर्निसा, तिम्रो र मेरो सम्बन्ध भनेको नङ र मासु जस्तो हो। कसैले चाहेर पनि छुट्याउँदैन, किनकि हाम्रो माया पवित्र छ। यस्तो मायामा यति धेरै शक्ति हुन्छ कि कसैले केही गर्नै सक्दैन।
कहाँ सबैको सोच हजुरको जस्तै हुन्छ र? मान्छेहरूले कसरी अरूलाई बिगारौँ बर्बाद पारौँ भनेर जाल बिछाएको हुन्छ। के थाहा कति बेला परिने हो भनेर।
बस तिमी मलाई साथ देऊ न, म जस्तो सुकै परिस्थिति आए पनि छोड्ने छैन। चाहे यो समाजसँग लड्न परे पनि तयार छु, तर मात्र तिमी मेरो हुनु पर्यो।
खै त तेरो मायालु आइन त, अहिलेसम्म आएन। बिस्तारै आउँदै होला नि। ए ला रिजन र दाइ त किन आएर बसिरहनु भएको रहेछ, म मात्रै ढिलो भएँ।
1 घन्टा भइसक्यो हिँडे, बसिरहनु पर्ने एउटै ठाउँमा। ऊ आयो बल्ल।
नाम दिए सेता नाजिर।
छिटो बस, छिटो बस।
ए साथीहरू त यता पो रहेछ, म झन् माथि रमिते डाँडा गएर फेरि फर्केर आएको। ए तिमी त बिर्सेर रमिते डाँडा पो गएछौ त। हिजो हामीले यहीँ भेट्ने भनेर सल्लाह गरेको होइन? ए यो कुरा छोडिदेऊ, आफ्नो अब मनको कुराहरू साटासाट गरौँ।
ए तिमीहरू धेरै गन्थन मन्थन नगर। अनि खुसी, तिमी चाहिँ भविष्यमा के बन्छौ नि?
ए दाइ, म त भविष्यमा नर्स पो बन्न चाहन्छु। किन नि खुसी?
किनकि सेवा नै ठुलो धर्म हो। किनकि म निस्वार्थ भएर बिरामीलाई निको पार्न चाहन्छु। किनकि म रात दिन नभनी पढेकी छु।
इशान, तिमी चाहिँ के बन्न चाहन्छौ?
म त शिक्षक बन्न चाहन्छु नि।
किन?
किनकि शिक्षाले मानिसलाई सभ्य, ज्ञानी र आत्मनिर्भर बनाउँछ। त्यसैले म शिक्षक बनेर विद्यार्थीलाई ज्ञानको ज्योति छर्न चाहन्छु।
रिजन, तिमी चाहिँ के बन्न चाहन्छौ र? म कलाकार बन्न चाहन्छु, किनकि कलाकार भनेको राष्ट्रको गहना हो। दिनभरि काम गरेर आएका मानिसहरूलाई मनोरञ्जन दिएर उसको दुःख कष्ट एकछिन भए नि हेरेर भुलाइदिन्छ, त्यसैले।
तँलाई पापिनी, यस्तो घटिया हरकत गर्न तँलाई अलिकति पनि लाज भएन? अब देख्छेस् बाउको बिहा। नारी भएर त नारीको इज्जत गर्न सिक्न। खोइ गाउँलेहरू पनि अहिलेसम्म आएन। छिटो को माता भनाउँदीले ल्याएकी छिस्, यो नम्बर डायल गर ल। कुन नम्बर हो ल छिटो गर, तेरो हात त खुल्लै छ। अरे तुरुन्तै यहाँ पार्टी छ, यहाँ फल्ना छ भनेर झुट बोलेर तुरुन्तै बोला, नत्र भने म तेरो
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः।
फेरि आन।
हेलो, अन्त त कहाँ छेस्?
म तेरै घरको बाटो आउँदैछु।
मेरो घरमा पार्टी छ आज, त तुरुन्तै आइज न, म तँलाई नै कुरेर बसेको।
ल म आउँछु।
ल छिटो आइज है।
ल।
फेरि के अरे बसिरहेको गाउँमा त्यस्तो घटना भइसक्यो क्या अरे यहाँ क्या गाह्रो बसिरहेको छ बाबु, नराम्रो घटना परेको छ गाउँमा।
किन के भएर ए होइन दाइ, होइन दाइ, के भएर गाउँमा त्यस्तो? हामीले त केही पनि थाहा पाएनौँ त।
अब भित्र बस्छौ अहिले कहाँ थाहा पाउनु त नि?
त्यो शोभा छैन, त्यसले त त्यो आफ्नै आमाज्यूलाई विष हालेर चियामा खुवाउनु लागेछ।
अनि दिल दाइले केही भन्नु भएन त बुढीलाई, दिदीको ज्यानै लिन खोज्दाखेरि?
दिल भाइ त बाघ जस्तो भएर रिसाएर बसेको छ, बाघ जस्तो। ल जुत्ताको माला हाँडीको मुसो लिएर आउनु भनेको छ हामीलाई।
बिचरा दिल दाइ कहाँ भगवान जस्तो, बुढी चाहिँ परेछ राक्षसनी जस्तो।
अनि ती शोभाकी आमाजुलाई कति खतरा भयो होला बिचरा।
बेलैमा दिल भाइले हस्पिटल नपुऱ्याएको भए जे पनि हुन सक्थ्यो। ल ल ल जानु पर्यो, जुत्ताको माला र कालो मोसो बोकेर जाउँ हामी सबैजना जानुपर्छ, जाउँ।
ल आइज नानी, कस्तो आइज त्यो पनि।
होइन, म 2-4 दिन यस्तो बाहिर गएको त गाउँै सुन्ने रहेछ। केटाहरू पाटे भकुन्टे कसैलाई देख्दैन, न फोन गर्छन् न म्यासेज गर्छन्। केटाहरूको लागि मरिहत्ते गर्ने त म मात्रै हो यार। बरु अहिले म दिल दाईको घरतिर जान्छु, धेरै भयो नगएको।
शोभा भित्र छ। ल समाऊ सबैले, प्लान गर्दै उयो। ल बाटो बाटो।
खै डोरो, यसलाई बाँध्न पर्छ। ऊ त्यहाँ ल्याउनु त नानी।
यता ल्याउनु, यता ल्याउनु। ल भोलि अप्ठ्यारो हुन्छ, लेडिजले नै बाँध्न पर्छ। बल्ल चाख्ने भयो यिनीहरू।
कानुनको कारबाही माइलीले नै गर्नु पर्यो नि।
शोभा, तैँले के गरेकिस्? बुढालाई त ईश्वरको वरदान भन्छन्, मान्नुपर्ने, पूजा गर्नुपर्ने। तैँले आफै यस्तो पीडामा दिन्छस्, दुःख दिन्छस्। तेरो त बानी गतिलो कहाँ छ र?
तिमीलाई त तिम्रो आमाजुले बुहारी होइन बहिनी जस्तो गर्छिन्। तिमी चाहिँ किन त्यो आमाजुलाई देखिसक्दैनौ?
यस्ता नारीको कारणले गर्दा आज सबै नारीहरूको बदनाम भएको छ। यिनीहरूलाई त्यसै छाड्नु हुँदैन।
कालो मोसो लाउनै पर्छ है, लगाइदिनुहोस्, म जुत्तोको माला लगाइदिन्छु।
पख्नुहोस्। सजाय हामीले होइन, कानुनले दिन्छ। यसरी कसैलाई जुत्ताको माला र कालो मोसो दल्ने पुलिसले थाहा पायो भने उल्टै तपाईँहरूलाई मानहानिको केस लाग्छ। बरु यिनीहरूलाई पुलिसको जिम्मा लगाइदिनुपर्छ।
यसलाई कानुनले त दिन्छ दिन्छ, पनि दिन्छु यसलाई।
भयो भयो, धेरै चाहिँ नगरौँ। कानुनले पनि अब घरकोले पनि त्यस्तो गर्नु त कहाँ हुन्छ र?
होइन, कानुनले त आफ्नै ठाउँमा दिन्छ।
ल म अहिले भर्खर पुलिसमा जिम्मा लगाउँछु, पुलिसलाई फोन गरेर। हेलो, पुलिस चौकी हो? तपाईँ तुरुन्त हाम्रो गाउँमा आउनु पर्यो यहाँ अपराधीलाई समाउन।
तपाईँहरू मध्येमा कसले कल गर्नुभएको हो मलाई?
मैले हो फोन।
हजुरहरूसँग प्रमाण के छ?
यिनीहरूको मान्छे मर्ने षड्यन्त्र मैले फोनमा थाहा पाएको थियो। यसको आमाज्यू मर्छ होला भनेर यिनले भन्दै थियो।
ए, यस्ता योजनाकारहरू रहेछन्।
जानु, उहाँहरूलाई खोलेर चौकीतिर लिएर जानु।
यो अपराधीहरू भाग्छन्, अलि होससँग लानुपर्छ। यिनीहरूलाई कडाभन्दा कडा सजाय दिनु पर्यो। फेरि आउँदाका दिन यस्तो काम नगर्नु। खोल्नुहोस् उहाँलाई।
त्यसको तपाईँ टेन्सनै नगर्नु। बुढो, हामीलाई एकचोटि माफ गरिदिनु, मबाट गल्ती भएकै हो।
अब त खोरमा बसेर सुध्रेर आइज, अनि त्यसपछि सोचौँ। जानुहोस्। ल सबैलाई धन्यवाद। अब आफ्नो आफ्नो घर जाउँ। अब अपराधीले पाइहाल्यो है त।
ए, त मेरो मामा छोरी परेछस्, तँलाई के लैजानु, अलि होस पुर्याएर काम गर। ल अहिलेलाई हामी छोडिदिन्छौँ, 2-4 दिन यताउति लुकेर बस्नु, त्यसपछि घर जानु। ल हामी गयौँ। ए केटी, अलि होस पुर्याएर काम गर्दैछ।
हेर शोभा, तेरो मामाको छोरी परेर हामीलाई छोडिदियो। अब चाहिँ होसियार भएर काम गर्नुपर्छ है। हुन्छ, ठिक छ।
हे भगवान, आज आएर म घर न घाटकी हुनु पर्यो। मैले बेकारमा आफू जन्मिएको ठाउँ छोडेछु। यता आफैले मन पराएको मान्छे दिदीको अङ्गालोमा छ। दिदीलाई मेरो न चिन्ता छ न माया। घरमा हुँदा पनि मलाई मम्मीले जहिले पिट्ने, गाली गर्ने, खान नदिने। सम्झिँदा पनि अचम्मै लाग्छ। जन्म दिने आमा त्यति रुखी हुन नपर्ने। फेरि म जान्ने भएदेखि नै पर्निसा दिदी र मम्मीको साथमा थिएँ। कसरी सौतेनी आमा हुन सक्लिन् र पर्निसाको मम्मी, मेरो पनि मम्मी। अब तिमी नै भन न भगवान, म कहाँ जाम? मेरा त सबै बाटा बन्द भए।
मलाई त यो घर पनि मसान घाट जस्तो लाग्न थालिसक्यो। न छोरी छ न भदैनी छ, यो घरमा एक्लै कसरी बस्ने होला म? बुढी भएँ, एउटा मुख बोलाउ साथी त चाहिने रहेछ। भाइ पनि कता जान्छ कता जान्छ, बुहारी पनि आउँदैन। हस्पिटलबाट आएपछि के भयो भनेर हेर्न पनि आउँदैन। भाइ पनि रिसाउँदै गएको थियो, के शोभाले मातालाई मार्नै मलाई पठाएको हो र? आफै बुझ्न जाउँ भने उठेर हिँड्नै सकेको छैन।
मामाकी छोरीले तँ अलि दिन घर नजा, अप्ठ्यारोमा पर्छस् भनेकी थिए। धन्न उसले साथ दिएर जेल जानु परेन मलाई, न त के हालत हुन्थ्यो होला। भो बितेको कुरा सम्झेर के फाइदा। बरु मेरो बोयफ्रेन्ड असिम कहाँ छ, त्यसलाई फोन गर्नु पर्यो। अब अलि दिन त्यहीसँग रमाइलो गर्छु। ए फोन।
हेलो।
हेलो my dear, कता छौ?
कता हुनु डार्लिङ, तिम्रै मनमा त छु, हेर त।
तिमी त कस्तो निष्ठुरी, मैले मात्रै ठिक्क पार्छौ।
भन न त शोभा, तिम्रो लागि के गर्नु पर्यो मैले?
पहिला हामी डेटिङ बसेको ठाउँमा आऊ न, म तिम्रै प्रतीक्षामा हुनेछु।
ओके बेबी, म आइहालेँ नि।
हे भगवान, मैले न त यो बच्चालाई त्याग्न सकौँ, तर आमाको लागि भए पनि मैले यो बच्चालाई त्याग्नै पर्छ। के गर्नु त छोरी, तिमी आमासँग बस्ने कर्ममै छैन तिम्रो। तर मैले यहाँ एउटा निशाना राखेको छ, पछि ठुलो भएर यही निशाना मेरो लागि तिमी हुनेछौ छोरी।
नानी, के भयो? तपाईँ त ठुलै आपतमा पर्नुभयो जस्तो छ नि त।
मेरो छोरीलाई तपाईँको संरक्षणमा राखिदिनु पर्यो। म अहिले ठुलो घोर आपतमा छु।
नानी, म तिम्रो बच्चालाई संरक्षण दिन सक्दिनँ। म त यस्तो अवस्थामा छु।
पुजारी, हजुर भनेको हिन्दू धर्मको गुरु हुनुहुन्छ। पक्कै पनि हजुरले यसलाई मार्नुहुन्न। अहिलेलाई म जान्छु पुजारी।
ए नानी पर्ख, म नै यस्तो अवस्थामा छु। मैले यो बच्चा कसरी हेर्ने अब? कस्तो धर्म सङ्कटमा पार्यौ तिमीले। म नै यस्तो अवस्थामा बाँचिरहेको छु भने यो दुधे बालकलाई मैले कसरी बचाउँ?
आजसम्म पनि फर्केर आएनन् विदेश गएका श्रीमान। न साथमा कोही छ। मनका कुरा पोखौँ भने त्यो ठेकदारले मलाई जबरजस्ती गर्दा बच्चा पेटमा बस्न पुग्यो र मैले बच्चा पनि जिउँदै मार्न महापाप हो भनेर संसार त देखाए, तर बिचरा त्यो बच्चे। हुन त मन्दिरमा पुजारी बाकै अगाडि यो प्रभुको लीला उहाँलाई नै भयो भनेर छोडिदिएकी थिएँ। अहिले त ठुली भइसक्यो होली। कुरा 20 वर्ष अगाडिको हो। उसको खुट्टामा मेरै नाम मनमाया लेखिदिएकी थिएँ, कहिले नमेटिने गरी।
होइन, अहिलेसम्म भाइ आएन, कहाँ गएको होला मान्छे? यति राति भइसक्यो। हे भगवान।
होइन दिदी, एक्लै के हो भडभड भडभड गर्दै हुनुहुन्छ त? म त आइपुगेँ त।
भाइ, रिसाउँदै जङ्गिँदै गएको थिइस्, बुहारीलाई केही त गरिनस्?
त्यो बुहारी होइन, त्यो अपराधी हो। त्यसलाई मैले जेल पठाएर आएको।
हँ?
अब शान्त भयो।
शान्ति मात्रै भएर के गर्नु, घरै शून्य भएछ। मैले भनेको मान्छेस् भने जा बाबु, बुहारीलाई चौकीबाट छुट्याएर ले। अब त उसलाई पनि पछुतो भयो होला गल्ती गरेछु भनेर।
उसलाई पछुतो हुँदैन दिदी, ऊ हामी जस्तो छैन। निकै खतरनाक आइमै छ दिदी। कहिले सुध्रे जस्तो गर्छ, कहिले भाँडभैलो मचाउँछ। जहिले छुट्छे छुट्छे, म जानेवाला छुइनँ।
होइन भाइ, खाना खाएर जा न, खाना सेलाउँछ।
ल पछि आएर खान्छु, पालो मेरो छ, फेरि म गइनँ भने पालो मिच्छ। ल तपाईँ आराम गर्दै गर्नु।
हे भगवान, जाउँ पनि कहाँ जाउँ? गाउँ जाउँ भने गाउँलेले मारिहाल्ला। त्यो शोभाले नि छोडेर गइहाले। आफ्नो स्वार्थ पुरा भएपछि छोडेर गई। कुकर्म गर्न नि नहुने रहेछ, साह्रै दुःख पाइँदो रहेछ। आज यतै दुःख सुख गरेर रात कटाउनु पर्ला, भोलि बिहान कसैकोमा शरण लिनु पर्ला। आजको रात काट्न पाएँ भने त अब म कसैको कहिल्यै कुभलो चिटाउने छैन।
होइन, यिनी केटीहरूलाई मैले फर्सीको लागि यसो ठेक्रा हाल भनेको, भर्खर फल्दैछ, दाना पनि लाहा। होइन, यो मनमाया आजभोलि कहाँ जान्छ फुत्त फुत्त, कहिले उज्याली कहिले अँधेरी।
होइन आमा, एक्लै बरबराइरहनु भएको छ, के भयो मेरो आमालाई?
के हुनु नि नानी, त्यो मनमायाको एकछिन घरमा बास हुँदैन, बच्चालाई जस्तो मैले खोज्नु पर्ने।
घरमा एक थोपो पानी छैन, यसरी सबैजना बसी बसी खाना खोजेर त कहाँ हुन्छ?
मिरा घाम तापिरहेछिन्, तिमीहरू छिट्टै गएर आओ। बरु बाटोमा मनमायालाई देख्यौ भने सँगै लिएर आउनु।
कोही तरकारी काट्दै गरौँ, कोही भात बसाल्दै गरौँ, कोही मसितै पानी लिन जाउँ। आउनुहोस्। मिरालाई नि गाह्रो भएको जस्तो छ।
ए अल्छिनी केटीहरू अहिलेसम्म आगो बाले छैनन्, आफैले बुढी मान्छेले आगो बाल्नु पर्यो। हे भगवान नि। मिरा नानी, तिमीलाई त साह्रै गाह्रो भएको जस्तो छ, हस्पिटल लगाऊँ भने नि टाढा छ, के गर्ने होला?
होइन आमा, हजुरले मलाई बास दिनु भएर ठुलो गुण लाउनु भएको छ, हस्पिटल लानु पर्दैन। यस्तो बेलामा गाह्रो त अलिअलि सबैलाई भइहाल्छ नि।
साँच्चै मिरा नानी, बच्चा कति महिनाको भयो?
8 महिना पुग्न आँटिसक्यो आमा।
ए, अब त जन्मिने बेला पनि भइसकेछ।
यसलाई सकुशल जन्म दिन पाए बुढेसकालको सहारा हुन्थ्यो कि।
पर्निसा, तिमीलाई एउटा कुरा सोधौँ?
सोध्नुहोस् न।
फेरि सौतिनी बहिनीको चिया चर्चो गर्यो भनेर नकराऊ है।
ल ल हस् हुन्छ, म कराउँदिनँ, भन्नुहोस् न।
यदि त्यो सौतेनी बहिनी फर्केर घर आयो भने बस्न दिने कि नदिने?
त्यति बेला नै सोचौँला नि के गर्ने भनेर, यहाँ कुरा अर्कै छ।
मतलब?
मलाई त मम्मीले भन्नुभएको थियो, कसैले सोध्यो भने ऊ मेरी सौतिनी बहिनी हो भन् भनेर, र मैले त्यही भने, किनकि सुरुमा सबै कुरा भन्ने वातावरण नै मिलेन, त्यसलाई त मम्मीले मन्दिरबाट उठाएर ल्याउनु भएको रे।
अनि फेरि तिम्रो मम्मीले किन सौतिनी छोरी हो मेरो भन्नुभएको नि?
किन हुनु नि, बिना बाउआमाको बच्चा भनेर समाजले दुःख दिन्छन्, कुरा काट्छन् भनेर नि।
त्यस्तो कसको हो कसको बापलाई?
सर्पको बच्चालाई दुध पिलाएर राख्यो भने आफैलाई डस्छ भन्थे, आखिरी हो रहेछ। झन् बिचरा यसको कोही छैन भनेर माया गरे आफ्नै बहिनीलाई जस्तै, पछि मलाई नै भनेको नमान्ने, मुखमुखै लाग्ने, नटेर्ने गरी आओस् न मात्र, त्यसलाई मैले नोकर्नी बनाएर राख्नेछु।
कति अँगालो मारेर बस्यो, कसरी कुरा गरौँ?
ओहो असिम, तिमी त पहिलाको भन्दा धेरै राम्रो भएछौ, हेरिराखौँ जस्तो।
तिम्रो नजरै राम्रो शोभा, तिमी पनि त फुल जस्तै छौ नि, त पक्कै टिपेर लैजाउँ जस्तो।
असिम, मलाई पहिलाको जस्तै अँगालोमा बेर न, मलाई तिम्रो आँखाको नानीभित्र लुकाएर राख न।
शोभा, आफूलाई सम्हाल, कसैले देखेर तिम्रो बुढोलाई कुरो लगाइदियो भने बर्बादै हुन्छ नि।
कति डराउँछौ क्या तिमी त, त्यस्तो पोइको नाम नलिउ न यस्तो रमाइलो बेलामा।
हेलो,
ओ मनमाया, मलाई पैसा दिने तेरो यही नै अन्तिम मिति हो।
हजुर।
खुरुक्क मैले भने जति पैसा लिएर जङ्गलको बाटोतिर आइज, नत्र भने तेरो के हाल हुन्छ थाहा होला नि।
ए हुन्छ हुन्छ, म आइहालेँ।
तँलाई कहाँ थाहा छ नि, रानीबारीको जङ्गलमा आइज, बुझिस्?
ए हस् हस् हस्,
त्यहाँ फेरि कोही मान्छे लिएर आयो भने तेरो म गला काटिदिन्छु।
ल ल, म एक्लै आउँछु ल। अब यसले यसै गरी मलाई बाँचुन्जेल ब्ल्याकमेल गरेर रहने भयो। अब यसलाई बेलायमा ठेगाना नलगाई भएन। बरु पाटे चाहिँ कता छ, फोन लाउन पर्यो।
कसले कल गरेछ? मनमायाले। हेलो,
पाटे
अँ भन मनमाया।
त कहाँ छस्? सधैँ भेट्ने ठाउँमा आइज है, मलाई कस्तो आपत परेछ।
ए ल म आइहालेँ, ल ल। अँ भन, किन बोलाइस्?
पाटे, अहिले भर्खर त्यो मान्छेले मलाई फोन गर्यो, आजै पैसा मागेको छ। यदि पैसा दिएन भने यस्तो हाल गर्छु भनेको छ। त्यसै परिआयो भने त मार्छु पनि भनेर धम्की दिएको छ।
त चिन्तै नगर न, यो पाटे भएपछि त तेरो समस्या त यो चुड्कीको भरमा गरिदिन्छु मैले।
ल हिँड छिटो, ढिलो भइसक्यो।
मनमाया, यो पाटे भनेको कस्तो मान्छे रहेछ, यसको मैले आज राम नाम सत्य गरिदिएँ।
बल्ल खुसी भयो पाटे मेरो मन। अब त म आनन्दले बाँच्न सक्छु। तर पाटे तैँले चाहिँ हुन्छ यो कुरा फ्ल्याक्स हुनु हुँदैन।
ल ल, मबाट त यस्तो कहिले पनि हुँदैन, तँबाट चाहिँ बरु भर छैन मलाई।
तँलाई चाहिँ मैले माने कि पाटे, नजाऊ।
ल मनमा, तँलाई तेरो घर जा, म मेरो घर जान्छु है त। यो कुरा कसलाई थाहा नहोस्।
साली त्यो केटीलाई भेटाउनु मात्र कस्तो पछाडिबाट हमला गर्न सक्यो कि त्यसलाई काँचै खाइदिन्छु। नपत्याउने खोलाले बगाउँछ भन्थे, हो रहेछ। फेरि यो पाटे कता गएछ? गाह्रो भइसक्यो। मलाई यसरी हान्दा रोक्न पनि सकेन नामर्द पाटेले। अरू बेला त खुब तेरो लागि ज्यान हाजिर छ भकुन्डे भन्थ्यो, तर खोइ।
भकुन्डे साथी, तँलाई त मुर्छा पर्ने गरेर हानिछ त दाउरीले।
म त पुरा रक्सीको तालमा थिएँ, केही थाहा भएन यार। हेर मेरो साथीलाई, तँलाई हानिहाली भाटाले दौडेर समात्छु भनेको विपत्ता भई कहाँ गयो कहाँ गयो यार।
बोबो धेरै भाषण नगर, तेरो त मुख पनि हेर्न मन छैन मलाई। गइहाल यहाँबाट, साथीको नाममा घाँटी।
त नरिसाइन यार, त्यसलाई मार्छु त भनेर पछि पछि गएको थिएँ, तर त्यहाँ त अचम्मै भयो।
के अचम्मै भएर
त्यो त एक्कासी कालीमा त भएको पो देख्छु म त। त्यति मात्रै कहाँ हो र मेरो साथी, त्यसले त मलाई त्रिशूलले पनि हानी। त्यो सम्झिँदा त मेरो मन सिरिङ्ग भयो।
त सपनाको कुरा सुनाएर मलाई बेकुफ नबनाई त। पत्याउने कुरो पो गर्नुपर्छ कि त पागल भइस्? पानीमा आगो बल्ने जस्तो कुरा गर्छ त बा।
कुनै कुरा त आँखाले नदेखे पनि विश्वास गर्ने गर्के भकुन्डे, बरु घर हिँड।
ल हिँड, कस्तो रहेछस् भनेर त चिनियो, तर त जस्तो छैन म। जे भए पनि साथी होस् त मेरो।
होइन, तिमीहरूको त दर्शन पाउनै गाह्रो भयो त के त हो? कता कता खोजिनँ मैले तिमीहरूलाई, फेरि यो कहाँसम्मको यात्रा हो?
तँ मुला पनि कता हराउँछस् कता, यात्रा सात्रा कहीँको होइन। आफूले सोचेको केही पुरा हुन पाउँदैन योजना।
के योजना थियो र तिमीहरूको त्यस्तो? त्यही पनि म नभएको बेला।
के हुने नि, एक्लै भएको बेलामा त्यो दाउरी केटीलाई जङ्गलतिर लगेको थियौँ, मोज गर्छौँ भनेर अन्तिममा खिस्सा बुढी हिस्सा दाँत भयो।
के रे फेरि भन त? ऊ मेरी हो, म उसलाई मनदेखि माया गर्छु। एकचोटिलाई त म तिमीलाई छोडिदिन्छु, फेरि पनि म नभएको बेलामा त्यस्तो उसलाई हात लाउने कोसिस गर्यो भने तिमीहरूको म हातै काटिदिन्छु।
ए अब हुँदा हुँदा त पनि हामीसँग न्यु खोज्न लागिस्? कुकुरलाई घिउ पच्दैन भन्थे, हो रहेछ। नाथे एउटा केटीको लागि हामीलाई थर्काउने भइस्।
सुरुमा समरे, त्यसपछि तँ पनि हाम्रो मित्रता तोड्ने भइस्। ठिक छ, जे भए पनि बधाई छ तँलाई, तेरो माया सफल होस्। तर आजबाट तँ पनि हाम्रो शत्रु हो, शत्रु।
तिमीहरू जस्ताको साथी बन्नु पनि छैन मलाई। कुच्चोले बढार्नु पर्ने कसिङ्गर हावाले उडायो। धम्की दिँदा रहेछन्, के गर्न सक्छौ गरे हुन्छ त्यही।
ए अब तँलाई एक्सन चाहियो भनेपछि ओइ पाटे, अब यसको बाङ्गो ढाड सोझो पारिदिउँ।
तँलाई अब हामीले राम्रो गर्ने छैनौँ। शुभ कार्यमा के को ढिला, ठोक यसलाई।
तिमीहरूको जिन्दगी साँढे जुधेको जस्तो जुध्ने, अलिकति सोच छैन, झगडा गर्नु हुँदैन भन्ने थाहा छैन।
आज यो बुढो आएर मात्रै बाँचिस्, नत्र मरै थिइस्।
हिँड पाटे, आज यसको भाग्य बलियो रहेछ, अर्कोचोटि बाँकी रहन्नस्। पाटे।
मेरो दिन बलियो रहेछ, अब घर जाऊ सरासरी।
होइन, मेरो माया कहाँ गएछन् तिनीहरूको फन्दाबाट उम्केर? झन् उसलाई भेटेर मनका कुरा धेरै सुनाउनु थियो। लौ न प्रभु, मेरो मायालाई एकचोटि छिट्टै भेटाइदेऊ।
हेर्दा हेर्दै बाँदरसँग मेल खान पुग्यो जिन्दगी। घरै छैन मनुष्य भएर पनि। के सोचेर आएकी थिएँ, के भयो आज? अब यही निलो आकाशलाई हेरेर यही माटोलाई बिस्तारा बनाएर त सुत्ने होला नि। त्यसै खेम सेन्चुरीले सोचे झैँ जिन्दगी रहेनछ भनेर गाएको होइन रहेछ। कसले माया गर्छ र मलाई? यदि यो संसारमा कसैले सबैभन्दा अभागी केटी को हो भनेर भन्यो भने मेरै नाम आउँथ्यो होला सुरुमा। अब म कतिन्जेल यो समरको फोटो हेरेर बस्ने होला? के मेरो भाग्यमा खुसी भन्ने नै छैन? यदि छैन भने भगवान मलाई भिरबाट खसालिदेऊ, होइन भने मलाई आगोमा सल्काइदेऊ।
तर बिन्ती छ भगवान, समरलाई मेरै बनाइदेऊ। I love you, Samar!
काली कराली च मनोजवा च सुलोहिता चैव सुवर्णा स्फुलिङ्गिनी विश्वधरा च चण्डी लोला यमना इति सप्तजिह्वा शिखी त्रिशिखं च चक्रधरं साक्ष्यसूत्र कमण्डलं मेघहस्तं दिव्यपुष्पगन्धाभावकं द्विजरूपं च त्रिनेत्रं च चतुर्भुजं त्रिशिखं सप्तजिह्वं च पञ्चलक्षण संयुक्तं।
पुजारी बा, मलाई चिन्नुभयो?
चिनेन नानी, को हौ तिमी?
सम्झिनुहोस् त, आजभन्दा 20 वर्ष अगाडि मैले सानो बच्ची छोडेर गएको थिएँ नि।
पर्ख है त नानी, म अलि बुढो भए सम्झिने कोसिस गर्छु है।
पुजारी बा, हजुरको हातमा बच्चा?
हो नानी, मेरो हातमा बच्चा। कुनै अपरिचित महिला आएर बच्चा छोडेर गइन्। यो बच्चा तिमी पाल है।
पुजारी बा, मेरो त घरमा आफ्नै छोरी छ, म कसरी लान सक्छु र?
तपाईँ नारी भएर नारीको मर्म बुझ्नुहुन्छ। म त भाग्यले ठगेर मन्दिरमा आएर बसेको मान्छे। भगवानको निम्ति भए पनि यो बच्चा स्वीकारिदिनुहोस्।
पुजारी बा, हजुरले त मलाई धर्म सङ्कटमा पार्नुभयो। तपाईँको बोली पनि काट्न सकिनँ। मेरो एउटा छोरी थियो, मलाई दैवले दुईटा दिनुभयो। अब म यसलाई पालन पोषण गरेर ठुलो मान्छे बनाउँछु।
सबैको भाग्य विधाताले लेख्छन् भन्थे, हो रहेछ, आज प्रत्यक्ष देखियो। जय रानी देवी माई। ए ए ए नानी, अहिले आएर बच्चाको माया कसरी लाग्यो त?
सुन्नुहोस् न, त्यो बेलामा म साह्रै अप्ठ्यारोमा परेको थिएँ, साथमा पनि लान सकिनँ। अहिले सबैबाट मुक्ति पाएँ, त्यही भएर मेरो छोरी लिन आएकी। खै कता छिन् मेरो छोरी?
ए नानी, तिमी बल्ल आयौ। तिम्री छोरी दुध खान नपाएर मर्न आँटेकी थिए। अनि त मैले बच्चालाई केही हुन्छ कि भन्ने डरले एउटा नानीलाई जिम्मा लगाएर पठाइदिएँ।
हे भगवान्, कसलाई दिनुभयो मेरो छोरी? उहाँ कहाँ बस्छिन्? उहाँको घर तपाईँलाई थाहा छ?
नानी, मलाई त तिनको घर कहाँ हो, के हो, को हुन् केही पनि थाहा छैन। भन्दै थिइन् मेरो घरमा छोरी छ, म कसैलाई लादिनँ, मैले धर्मै हुन्छ भनेपछि लिएर गएँ।
हे प्रभु, अब मेरी छोरीलाई मैले कता खोज्ने होला है? हे रानी देवी माता, मेरी छोरी खोज्ने शक्ति देऊ, शक्ति देऊ, शक्ति देऊ।
ल दिदी, म एकछिन गाउँमा पुगेर आउँछु, केही कुरा अब बुझ्छु, तपाईँलाई अघि बाले नै भनिहालेँ। ल म लागेँ ल।
ल ल भाइ, छिट्टो आइज है।
हुन्छ हुन्छ।
कस्तो गाह्रो भए जस्तो छ, के हस्पिटल लाने हो त आमा?
पर्दैन, अलिअलि गाह्रो साह्रो त सबैलाई भइहाल्छ नि।
हाम्रो गाउँमा समाज बिग्रिनु लाग्यो। त्यो समरले पनि केटी ल्याएर राखेको रहेछ, दुई दुई महिना भइसकेछ। यो कुरोको टुङ्गो लाउनु पर्छ। अब तपाईँ हामी जानुपर्छ। लौ दिदीबहिनी हो, जाउँ।
हुन्छ हुन्छ बाजे, तपाईँ जाँदै गर्नु, हामी आउँछौँ।
मिरा नानी, तिमी आराम गरेर बस है, दुई जोगी पनि छौ, हामी कुरो के रहेछ बुझेर आउँछौँ।
ल ल जाउँ जाउँ।
ल ल हुन्छ नानी।
जाउँ न आमा, उठ्नु तपाईँ।
केटीको छिनोफानो छ आज, तपाईँ आउनुहोस् है।
ल ल, म आउँछु बाजे, तपाईँ जाँदै गर्नु, म आउँछु।
होइन हो, कसको पाता फर्काउने कुरो गर्दै हुनुहुन्छ सीताले?
त्यो समरले त गाउँमा केटी लिएर राखेको एउटै कोठामा 2 महिना भइसक्यो। अनि त्यहाँबाट बिहा नगरिकन एउटै खाटमा बस्नु मिल्छ दुईजना? त्यही भएर आज छिनोफानो गर्ने भनेर जानु लागेको हामी सबैजना मिलेर। तपाईँ पनि जाउँ, यो गाउँमा विकृति फैलाउनु त भएन नि।
यो कुरो कसले उठाएको हो नि?
मैले।
ए, अनि सही बुझेर नै गर्नुभयो नि निर्णय त?
यस नबुझेको त उठाउनै मिलेन नि कुरो हो।
ए ल, के सत्य कुरो के असत्य, ल गएर बुझौँ न त है।
ल जाउँ, हिँड्नुहोस्।
एकैचोटि आवेशमा आउनु हुँदैन।
हाम्रो गाउँमा पनि के के भएको भएको कलियुग लागेपछि यस्तै हुन्छ भन्थे के, साँच्चीकै रहेछ।
ल डल्ले आमा पनि, डल्ले आमा पनि समाजमा जे होस् निकै राम्रो काम गर्नुहुन्छ।
असमर बाहिर निस्कि, मुसो तुलुभित्र लुकेको जस्तो लुकेर पाउने होइन।
को हो? दाइ नमस्ते।
नमस्ते। अनि समर भाइ, उनी चाहिँ को हुन्? काकाको छोरी, मामाको छोरी? अनि मैले त केही बुझ्नै सकिनँ त।
होइन दाइ, उनी मेरो पाहुना हो, बसेर कुरा गरौँ न।
ल त जाउँ न त।
यसले पाहुना हुन् भनेको 1-1.5 महिना भइसक्यो, के का पाहुना? एक दिन दुई दिन पो पाहुना हुन्छ, त्यहाँभन्दा बढीलाई त पाहुना भनिँदैन।
साइनो पाहुनाको जोडेको छ। एउटा केटा एउटा केटी राति सँगै बसेको छ। घरमा एउटा भन्दा खाट छैन, दुई दुईजना। अस्ति फेरि एउटा केटी पनि रहेछ कि क्या हो, हामीलाई कतै देख्नु भएन, जामा लगाएकी छिन्। हामी खोज्दै हिँडेको भन्दै दौडिरहेका थिए। लाज पचेकाहरू।
ऊ त छोरा मान्छे भयो, तिमी त छोरी मान्छे हौ नि। अलिकति आफ्नो इज्जतको ख्याल छैन? जमाना बिग्रियो कि मान्छे बिग्रियो यो? छि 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 छि।
मेरो जीवन मेरो इच्छा, हजुरलाई के टाउको दुखाइ त नि? खान दिन परेको छैन, लाउन दिन परेको छैन। अर्काको घर आएको छ, बित्थामा झगडा गरेको छ। अरू केही काम पाउनु भएन, जे पनि बोल्ने।
मैले त पहिला नै भनेको थिएँ नि समर हजुरलाई, यहाँको मान्छेहरू गतिलो छैन भनेर।
ए भनेपछि त गतिली, हामी चाहिँ अगतिलो भयौँ। एउटै ओछ्यानमा केटासँग सुतेर अझ हाम्रो चरित्रमा तैँले औँला उठाउने।
आमा, तपाईँ मुख सम्हालेर बोल्नुहोस्।
तिमी आफ्नो बाटो नबिराउनु समर, त्यसै को बोल्छ?
हेर हेर, आफू गु जस्तो गनाएर गाउँ नै दुर्गन्धित बनाएको थाहा छैन? अझ तिमीहरूलाई हाम्रो कुरा सही छ, हामी सुकिला छौँ जस्तो लाग्छ?
हेर नि भाइ, त्यसै छोड्नु मिल्दैन।
समर, अब तिमीसँग दुईटै विकल्प मात्र छ, कि सिन्दुर हाल कि केटीलाई उसको घर पठाइदेऊ, नत्र भने यी गाउँलेहरूले समस्यामै पार्छन्।
कस्तो अचम्मको कुरा गर्नुहुन्छ कि दाइ? हामीले एकअर्कालाई बुझ्नै सकेका छैनौँ। हामी अझै केही समय बिहे गर्दैनौँ।
त्यसो भए यो केटीलाई छोड्न त, कुरै खत्तम। न रहन्छ बाँस न बज्छ बाँसुरी।
ए, मैले छोडेँ भने आफूले लैजान?
मलाई त गङ्गा जस्तै पवित्र केटी चाहिन्छ, कहाँ अर्काले यसरी छोएको केटीलाई लैजान्छु म? यो त मेरो खुट्टाको कोसिङ्गर हुन पनि सुहाउँदैन।
अब उनको बारेमा एक शब्द पनि बोलिस् भने तेरो जिब्रो तानेर फालिदिन्छु।
तेरो धम्की तैँसँग राख समरे। सुन गाउँले, यिनीहरूलाई डाँडा कटाउनुपर्छ।
यस्तो नभन्नुहोस्, मेरो जाने ठाउँ कहीँ छैन। यहीँ जन्मे, यहीँ हुर्के, अब यहीँ रमाउँछु म।
त्यसो भए तैँले यो केटीलाई अहिले नै सिन्दुर लगाइदे, होइन भने हामीले गलत कदम पनि उठाउन सक्छौँ, बाध्य भएर।
पर्निसा, हामीलाई चारैतर्फबाट गाउँलेले घेरिसके। अब हामीले यिनीहरूले भनेको मान्नु सिवाय कुनै विकल्प छैन। के तिमी मेरो श्रीमती बन्न तयार छौ?
ल समर भाइ, तिमीहरूको दुइटैकै राजी खुसी रहेछ। अब मैले तिमीहरूको केही हुन्छ कि भनेर ए सिन्दुर नै बोकेर आएको छ। ल आजदेखि तिमी रङ्गाइदेऊ, सबैको मुख टालिदेऊ, किनभने मान्छेले गलत गरेर हिँड्नु हुँदैन। आफूले जति समात्न पच्छ त्यति नै पचाउनु। ल तिमीहरूले नि एकअर्कालाई बुझ्न टाइम लागेको थियो होला, तर के गर्नु, यी हामी आएर तिमीहरूको जोडी बाँधिदियौँ। अब तिमीहरू राम्रोसँग गरी खाऊ। ल अहिले हामी लाग्छौँ पनि। ल दाइ, ल राम्रो भविष्य बनाउनु, उज्जवल बनाउनु।
बधाई छ है भाइ।
बधाई छ।
आशीर्वाद छ तिमीहरूलाई सधैँको लागि।
आमा, दिदी, बहिनी गाउँ गएर आउँछौँ है भनेर गएको पनि धेरै बेर भयो, अहिलेसम्म आएनन्। आफूलाई पनि झन् झन् पेट दुख्दै गएको छ। के गर्नु होला म? मान्छेहरू दुःख परेपछि भगवान्कै शरणमा जान्छु भन्छन्, अब म पनि भगवान्कै शरणमा गएर बाउ पर्छु। जे गर्नुहुन्छ अब भगवान्ले नै गर्नुहुन्छ।
होइन, त्यो समरेको लफडामा परेर घरमा पनि मिरालाई एक्लै छोडेर हामी हेर्ने मान्छे पनि कोही थिएन। के कस्तो भयो, फेरि घर आएर खोज्छु, यताउता खोज्छु, कहीँ देख्दिनँ। कहाँ गएकी होलिन् तिनी नानी? हे भगवान्, केही नहोस् मिरा नानीलाई। बिचरा त्यो 8 महिनाको पेटमा बच्चा छ, कतै लडेर केही हुने हो कि, साह्रै पिर लाग्छ मलाई त। कोही नहुनेको भगवान् हुन्छ भन्थे, पक्कै मिरा नानी मन्दिरमा गएलिन्। बरु म मन्दिरतिरै जान्छु खोज्नलाई।
होइन डल्लियामा लखर लखर गरेर कता हिँड्नु भएको है?
यता तलतिर जाम भनेको नि बाबु।
होइन, कहाँ त्यहाँसम्म डल्लियामा, फेरि गाउँमा घटना घट्यो के हो?
कहाँ हुनु नि बाबु, आफ्नो पनि त हेर्न पर्यो, खालि घटना भनेर हिँड्न पनि भएन। आफ्नो यहाँ जीविका चलाउन कति गाह्रो भएछ, त्यतै हिँडेको नि म।
समरले नि बिहा गरेको फेरि अर्को घटना घट्या हो कि भनेर त नि सोधे नि डल्लियामा।
के हुनु नि बाबु, आफूलाई यहाँ कस्तो पिर परिरहेछ, तपाईँ घटना घटना मात्रै भन्नुहुन्छ। लागे म कहाँ जानु लाग्यो अलमल लगाइदिएर।
गाई गोरु बुढो भए भिर खोज्छ, मान्छे बुढो भए नि खोज्छ। आ म यस्तो कुरो सुन्दिनँ, गएँ म पनि।
सुषमा एकछिन बसौँ न, मुटु नै फुट्ला जस्तो भयो।
मैले पनि त्यही भन्न नसकेको, एकदम गाह्रो भयो।
आमा पनि त्यो लफडाबाट अलिक छिटै जान्छु भनेर निस्किनु भएको थियो। पक्कै पनि मिरा नानीलाई केही भएको हुनुपर्छ, नत्र त बुढाबुढी मान्छे घरमै बस्नुपर्ने, कहाँ जानुभयो त?
हामी पनि कस्तो बुद्धु, कमसेकम एकजना मान्छे त मिराको रेखदेख गर्न बस्नुपर्ने। हामी नेपालीहरूको बुद्धि नै यस्तै हो कि पछाडि आउँछ।
अब त्यो बुद्धि सुद्धि चाहिँ घाममा सुकाइदिउँ। अब कसरी हुन्छ मिरालाई चाहिँ खोज्नु पर्यो। थकाइ पनि मऱ्यो, अलिक जाउँ अब जाउँ।
आमा नि रिसाएर त नि दौडिँदै जानु भएको छ, होइन फेरि छोरीहरू नि कता?
यो बारेमा पछि कुरा गरौँला दाइ।
ए आमा नि यतै जानु भएको छ?
यतै जानु भएको छ। म त अचम्ममै परेँ, के रहस्य रहेछ। म त उनीहरूको पछि पो लाग्नुपर्छ क्यारे, जानुपर्छ।
मिरा नानी, के भयो तपाईँलाई? मिरा नानी उठ्नु न। हे भगवान, के भएको होला यो नानीलाई? हे भगवान, यो घनाघोर जङ्गलमा मिरा नानीलाई के भएको होला? हे प्रभु, यो कसले सहयोग गर्नु न मलाई। गोर गोर कोही हुनुहुन्छ, आउनु न। नानी, मिरा नानी उठ्नु न। त्यसलाई हस्पिटल लिएर जानुपर्छ, छिटो गर्ने नानी। बोकिहाल्नु। हे भगवान, के भयो होला? त्यो दुखीको जिन्दगी कहिल्यै सुख नहुने भयो। हे प्रभु नारायण, हे भगवान, केही नहोस् नानीलाई। छिटो लिएर हिँडिहाल्छ नानी।
के कुरो रहेछ भाइ, पछि लागेको कुरो त गहिरो गम्भीर रहेछ। म पनि जानु पर्यो अब पछि नै।
प्रनिसा, तिमी त मेरो श्रीमती बन्यौ।
छ्या, कस्तो के तपाईँ त, कुरा सुन्दा नि लजै लाग्ने।
मसँग पनि लजाएर हुन्छ त? अब त हामी दुई तन एक धड्कन भइसक्यौँ।
हो, हुन त हजुर खुसी त हुनुहुन्छ नि समर?
एकदम खुसी छु प्रनिसा।
समर, म त घरबाट भागेर आएँ कि दुलहन फर्काउन नि जान मिल्दैन, फेरि कुरा काट्ने होलान् गाउँलेहरूले।
बोल्नेको मुख थुन्न सकिँदैन क्यारे? कुरा काटुन् कि जेसुकै काटुन्, हामीलाई के मतलब भएर? जति पिर माने पनि यस्तै हो।
छ्या, यही लुगा लगाएको पनि 2 हप्ता जति भइसक्यो। अब त अलिअलि मैलो पनि देखिन थालेछ। फेरौँ भने पनि अरू कुनै लुगा छैन।
ए, मेरो सपनाको परी त यहाँ टोलाउँदै बसेको पो रहेछ। बरु उसको आडमा गएर बोल्ने पो कसरी? अस्तिनीको जस्तै थर्काउने पो हो कि? ह्या, जे परे पर्ला, जान्छु म त।
होइन, को हो यो मेरो आँखा छोप्ने? मैले चिनिनँ। मेरो आँखा खोलिदिनुहोस् न, खोलिदिनुहोस् न भनेको, प्लिज। तँ जस्तो गुन्डाको नाइकीले मेरो आँखा छोप्ने हिम्मत कसरी गरिस्? अहिले पनि त यहाँ मलाई जबरजस्ती गर्न त आएको होलास् नि।
म तिमीलाई जबरजस्ती गर्न होइन, प्रेम प्रस्ताव राख्न आएको।
बस, तेरो यो मायाको नाटक बन्द गर। तर म अरू कसैलाई मन पराउँछु, तर उसले पनि मलाई धोका दियो, किनकि उसले पनि अरूलाई नै मन पराउँदो रहेछ। मलाई कुनै पनि केटाको मुख हेर्ने मनै छैन। तँ पनि यहाँबाट गइहाल।
तर सबै केटा एउटै हुन्छन् भन्ने त छैन नि। तिमी मलाई जतिसुकै पिट, तर तिमीलाई माया गर्न मैले छोड्ने छैन। म गएँ, तर तिम्रो लागि फुल लिएर आउनेछु म।
आफू ताक्छ मुढो, बन्चरो ताक्छ घुँडो भनेको यही त होला नि।
A plus S Asim.
शोभा।
असिम,
बस कुरो गर्नु अघि हो न।
असिम, तिम्रो साथमा हुँदा त मलाई स्वर्गै पुगेको आभास हुन्छ। कति प्यारो छौ क्या तिमी।
शोभा, तिमी त्यही स्वर्गकी परी हो। तिम्रो त गाला पनि कस्तो रातो रातो जुमसुमको स्याउ जस्तो।
तिमीले त कवि जस्तै गरी मेरो सुन्दरताको बयान गर्यौ त। असिम, कति माया गर्छौ र मलाई?
तिमीलाई प्राणभन्दा पनि बेसी माया गर्छु।
झुट त बोलेको होइन नि मलाई।
साँच्चै शोभा, तिमी बिना त म कति तडपेको छु मलाई मात्र थाहा छ। के अब छाती चिरेर देखाइदिउँ?
भयो असिम, यस्तो चिर्ने कुरा नगर, बरु मलाई कतै घुमाउन लैजाऊ न।
तिमीलाई कता घुम्न मन छ?
मलाई त पोखराको लेक साइड घुम्न मन छ।
ए, अनि कहिले जाने त पोखरा?
त्यसो भए गइहालौँ न असिम।
ल जाउँ न। जाने बेलामा एकचोटि हक त गरौँ।
ल हिँड, ल हिँड अब जा।
सुन्न पाटे, तँलाई एउटा कुरा थाहा छ?
के कुरा भने पो थाहा हुन्छ। चेस हान्न त चेस।
हामीले त्यो दुईटा केटीहरूलाई समरबाट कसरी छुट्याउने होला भनेर गाउँको सहायता लिने भनेको, तर त्यो लाटा गाउँलेहरूले त समरलाई बिहे गर्दैछन् यार।
यो कुरो तैँले कसरी थाहा पाइस् यार?
अघि बाटोमा आउँदै थिएँ, यसो हल्ला सुन्यो क्या, विचित्र भएर।
साला यो अबकी जिन्दगी एउटा लड्डु पनि हात परेन। एकतामा बल हुन्छ भन्थे, हो रहेछ। सुरुमा त म समरे रिटे थियौँ र जे काम पनि सजिलै गर्न सकिन्थ्यो। अहिले आएर दुइटैले हाम्रो साथ छोडे। होइ होइ धुरु धुरु रोइ रोइ भयो यार जिन्दगी।
यो भकुण्डको जिग्री भएर पनि त यस्तो हुत्याएर हेर, सास र उन्जेल आस मार्नु हुँदैन। त्यो केटीलाई समरले बिहे गरेर के भयो त? झन् अर्काको जुठो खोसेर खानुको मजा बेग्लै छ नि यार।
कुरा त ठिक गरिस् तैँले, फेरि बिचैमा साथ छोड्ने होस् कि अरूले जस्तै।
हेर पाटे, म अरू जस्तो होइन, तर साथीभन्दा माथि कोही पनि हुँदैन। जा अब समर र रिठी फुटेर के भयो त? तर म मिल्नुपर्छ नि। तँलाई पनि थाहा होला नि, बिगार्ने एकजना मात्र भयो भने काफी हुन्छ भनेर।
हो यार, एउटा आलुमा पनि सबै आलु पुऱ्याउने शक्ति हुन्छ। झन् हामी त मान्छे, काला गए गोरा त कति आउँछन् आउँछ।
हेर हेर बाटे, माथिको दाउरे पनि एक्लै छे। अब हामीले त्यसैलाई निशाना लगाउनु पर्छ। त्यो गाउँ छोडेर कहाँ चाहिँ गएकी होली र?
अस्ति त हामी रक्सी खाएर सबै सपना चाकनाचुर भयो। अब त हामी फ्रेस भएर आक्रमण गर्नुपर्छ।
भर्खरै फोक्रिन लागेको फुल जस्तै अर्कोचोटि त रसै चाख्नुपर्छ बुद्धि लगाएर।
अस्ति त पिसा फेर्ने न्युले मात्र बाँची, अब त त्यसलाई भेट्यौँ भने दायाँ बायाँ केही नसोचिकन जबरजस्ती गरिदिने हो। अब यस्तो रसी पनि के राख्नु, खाइदिउँ है जमिदियो।
अब यता न उति गर्दै जाने भयो मेरो जिन्दगी पनि। हेर्दा नयाँ नयाँ जस्तो छ, कतै बाटो बिर्सेर समस्यामा पो परेर बसेको हो कि? यसो गएर सोध्नु पो पर्यो। को हौ नानी तिमी, कहाँ जान हिँडेकी?
खै म को भनेर चिनाम हजुरलाई? म आफैलाई थाहा छैन म कहाँ जान हिँडेकी।
भन न नानी, अप्ठ्यारो नमानी। मनमा कुरो गाँठो पारेर राख भने त समस्यामा परिन्छ।
के भनौँ अङ्कल, म साह्रै दुखी छु। मेरो नाम मनिषा हो। मेरो मुटु चुडिएला जस्तै भएको छ।
भनेपछि कुरो गम्भीर रहेछ। अनि तिमी कता बस्छौ त?
नाइ, म घरबाट सुटुक्कै निस्केर यो गाउँमा आएकी। यहाँ आउने बित्तिकै मलाई एउटा केटा असाध्यै मन पर्यो, तर
के तर?
अनि उसले त मेरै दिदीलाई मन पराउँदो रहेछ र दिदीले पनि अस्ति अङ्गालो हालेर I love you भनेको सुनेपछि म उनीहरूको साथमा छैन।
को हो र नानी तिमीले मन पराएको मान्छे? यो गाउँको भए त मैले चिन्नु पर्ने।
मैले मन पराएको मान्छे समर हो।
समर?
हजुर, समर हो मेरो पहिलो माया। म ऊ बिना बाँच्न सक्दिनँ।
नानी, तिमीले त अब समरलाई भिनाजु भन्नुपर्ने भयो।
नाइ, मैले आफूले मन पराएको मान्छेलाई कसरी भिनाजु भन्न सक्छु र?
नानी, तिनीहरूको अस्ति बिहे भइसक्यो।
के भन्नुहुन्छ तपाईँ? यो हुन सक्दैन।
तिमीलाई विश्वास नलागे यो फोटो हेऱ्यौ। आफूलाई सम्हाल नानी, जे भाग्यमा लेखेको छ नि त्यही चिज पाउने हो। ल, म पनि कामतिर गएँ, राति राति यहाँ नबस, तिमी नि घरतिर जाऊ है त।
खोज्दा खोज्दा पनि थकित भइसके। कहाँ चाहिँ होली मेरी छोरी? आखिर बुढेसकालको सहारा भनेर बचाएर राखे, अब कता गएर खोज्ने होला? हे प्रभु। रिठी, आज त तिम्रो अनुहार मलिन मलिन देख्छु त, के भयो र तिमीलाई?
खै के भयो भनम, के भएन भनम।
भन न के भयो, म त तिम्रो आन्टी जस्तो मान्छे हो। मनको कुरा खुलेर कसैसँग भन्यो भने मनको पिर हल्का हुन्छ भन्छन्।
आन्टी, यो गाउँमा एउटा नयाँ केटी आएको छ, म त्यसलाई असाध्यै मन पराउँछु, तर।
के तर?
उसले त मलाई मनै पराउँदिन, त जस्तो गुन्डालाई भन्छे। तर म पहिला जस्तो छैन नि आन्टी, म धेरै सुध्रिसकेको छु। अस्तिबाट मेरा साथी पाटे र भकुन्डे पनि मेरा दुश्मन भए।
जे गरे पनि जसो गरे पनि सँगै हुने साथीहरू कसरी दुश्मन हुन पुगे त तिम्रो?
त्यो केटीको मायामा म पागल भइसकेको छु, उसको लागि जे पनि गर्न तयार छु। तर अस्ति म नभएको बेलामा उसलाई जङ्गलमा लगेर जबरजस्ती गर्न खोजेछन्, भाटे र भकुन्डे। मलाई आफूले मन पराएको मान्छेलाई कसैले हेऱ्यो भने त सहन सक्दैन, झन् तिनीहरूले त हातै हाल्न खोजेछन्। त्यही कुरामा दुश्मनी भयो हाम्रो।
मायामा मान्छे अन्धो हुन्छ भन्थे, तिनीहरूको सङ्गत छोडेर ठिकै गरेछौ। अब बेलैमा सुध्रेर आफ्नो भविष्य उज्जवल बनाउनु। अब त अरू के भनौँ, आफै जान्ने बुझ्ने छौ।
अब त मेरो पनि आँखा खुल्यो, बेलैमा बुद्धि पस्यो। अनि हजुर चाहिँ कति जान लाग्नु भएको नि?
म त एउटा कामले हिँडेको, बाटैमा तिमीलाई भेट भयो।
कतै मैले डिस्टर्ब त गरेन नि?
छैन छैन, के को डिस्टर्ब हुनु, बरु तिम्रो प्रेमिका चाहिँ कस्ती छिन् नि?
उनी फुल जस्ती छिन्, उनी जुन जस्ती छिन्।
भनेपछि त्यति सुन्दर छिन् उनी? मलाई त कस्तो देख्न मन लागिसक्यो।
त्यसो भए उनी कहाँ छिन्, म देखाइदिउँ त?
उसो भए छिटो गरौँ न त, मलाई हतार भइसक्यो।
हे भगवान, मेरो त आमा बन्ने सौभाग्य पनि खोसियो। कति ठुलो सपना देखेको थिएँ, मेरो बच्चालाई जन्माएर एउटा असल नागरिक बनाउला भनेर। खोइ त मेरो त्यो सोचाइमा कसको आँखा लाग्यो? मैले तिम्रो के बिगारिदिएको थिएँ र भगवान? एकपछि अर्को मलाई चोट थप्दै थप्दै गयो। आखिर किन भगवान, किन?
मीरा, आफूलाई सम्हाल, भाग्यमा लेखेको कुरा जसै भोग्नै पर्छ। त्यही माथि हामी त नारी, हाम्रो अर्को परिभाषा भनेकै सहनशीलता हो।
मीरा नानी, म पनि तिमीले जस्तै धेरै सङ्घर्ष गरेर बाँचेको मान्छे हो। म 45 सालको भूकम्पले मेरो छोरा छोरी बुढा सबै भगवान दैवले खोसेर लगे नानी, के गर्नु? छोरी भेटे, त्यही पनि कसको लैलैमा लागेर कहाँ गई के गरी अत्तो पत्तो थाहा छैन नानी। मनमायाले पनि म पाल्छु आमा भन्थे, अहिले कता गयो के हो कुन्नि, त्यसको पनि अत्तो पत्तो छैन।
मीरा, तिमी त अझै जवान छौ, तिमीले चाह्यौ भने अर्को घरबार पनि बसाउन सक्छौ। भगवान त्यति साह्रो निष्ठुरी पापी छैनन्, तिम्रो यो दुःखलाई मलमपट्टि लाउनेछन्। आशा राख, एक दिन न एक दिन तिमीलाई भगवानले संसारकै सारा खुसी दिनेछन्।
डाक्टरनी नानीले धेरै राम्रो कुरा भन्नुभयो।
अहिले तिम्रो घाउ आलै छ, तिमीलाई हामीले सान्त्वना दिन सकेनौँ होला मीरा। जसरी समय बित्दै जान्छ त्यसरी नै तिम्रो सोचाइमा पनि परिवर्तन आउनेछ। तिमीलाई अहिले धेरै आरामको खाँचो छ, तिमी आरामै गर, तिम्रो लागि हामी खाजा बनाउँछौँ।
अब त मलाई केही खुसी चाहिएको छैन दिदी। भन्नेलाई जति सजिलो छ, भोग्नेलाई त्यति गाह्रो छ। अब मलाई यो समाजले विधवासँगै बाँझीको उपनाम दिन्छन्। सबैका घर आँगनमा साना साना केटाकेटी खेलेको देख्दा मेरा आँखा कति आँसुले रसाउलान्।
ल ल नानी, मीरा नानीलाई दबाई पानी मुलो दिँदै गर्नु अनि चेक जाँच पनि गर्नु। हामी भान्सातिर जान्छौँ। ल हिँड नानी।
ल ल हुन्छ।
ऊ नै हो मैले मन पराएको मान्छे।
छोरी।
आन्टी, हजुरको छोरी?
पनि यिनी कसरी?
हो रिठे, मेरो छोरी हो। मैले सानैमा मन्दिरमा लगेर राखेको थिएँ, मलाई भेट्न सजिलो हुन्छ भनेर यी नाम पनि मनमाया भनेर लेखेर राखेको छ। बाबा, के भयो छोरो तिमीलाई?
ओ हो रहेछ आन्टी, नाम त हजुरकै छ।
छोरी, छोरी, मलाई चिन्यौ? म तिम्री आमा। छोरी, छोरी, तिमीलाई के भएको छ? छोरी, छोरी, किन रोएको छोरी?
आमा? को आमा? कसकी आमा? मेरो आमा छैन। मलाई त भगवानले आकाशबाट फालिदिनु भएको धरतीमा। मेरो आमा मरिसके। हेर्नुस्, मलाई छोरी नभन्नुस्, म कसैको छोरी होइन। आन्टी, तपाईँको यो केटालाई किन ल्याउनु भएको? अब यसले मलाई जबरजस्ती गर्छ। नाइ आन्टी, यसलाई लिएर गइहाल्नुहोस्, नत्र भने एक ढुङ्गो टिपेर। म डन हो, मसँग दुनियाँ डराउँछ।
रिठे, मेरो छोरी कति भयो यहाँको अहिले?
ऊ आएको त 2 महिना भइसक्यो यो गाउँमा।
अनि रिठे, घरि हाँस्ने घरि रुने गरेकी छे पागल जस्तो। पहिल्यैदेखि यस्तो हो कि के हो कुरा तिमीलाई त थाहा होला नि।
कहाँ यस्तै हुनु, हिजो बेलुकासम्म त अर्कै थिए। म पनि अहिले छक्क परेँ उसलाई देखेर। रुन मात्र सकेको थिएन, आँखा रसाइरहेको थियो उसमा आएको नकारात्मक परिवर्तनले गर्दा।
आज बल्ल बल्ल 20 वर्षपछि मेरो छोरीसँग भेट भएको थियो, तर मैले सोचेको पनि थिएन यस्तो अवस्थामा भेटिन्छ भनेर। तर यो गाउँमा आएको त धेरै नभएको रहेछ नि। बिचरा मेरी छोरी आजसम्म कहाँ बसेकी थियो होली, के खाएकी थियो होली।
नरुनुहोस् आन्टी, आँसुले आफैलाई कमजोर बनाउँछ। अब आन्टी हजुर यसैमा खुसी हुनुहोस्, हजुरकी छोरी जीवितै छे, आमाको काख नपाए पनि। मैले बुझ्न नसकेको कुरा, हजुरले किन सानैमा उसलाई मन्दिरमा छोड्नुभयो? के माया नलाएरै हो?
कस्तो कुरा गर्छौ रिठे, कुन आमालाई आफ्नो सन्तानको माया लाग्दैन होला र? जे भए नि मेरी छोरीलाई मैले 9-9 महिना गर्भमा राखेर जन्म दिएकी हुँ। पछि म जीवन र मृत्युको अवस्थामा हुँदा मात्र उसलाई मन्दिरमा छोडेकी थिएँ, तर म फर्केर जाँदा ऊ थिएन।
मेरो बाबा पनि विदेश जानुभएको अहिलेसम्म आउनु भएको छैन। कति देख्न मन लागेको छ। बाबुआमा साथमा नहुँदा छोराछोरीको मन कति दुख्छ भन्ने कुरा मैले महसुस गरेको छु। त्यसैले आन्टी उसलाई एक्लै अब कहिले नछोड्नुहोला, जस्तो सुकै कठिन परिस्थिति र चुनौती आए तापनि।
तर म सन्तानको वियोगमा कति रोएँ, कति चिच्याएँ, तर उसको खबर कतैबाट आएन। आज उसलाई भेट्दाखेरि खुसी हुनुपर्ने ठाउँमा म रुन परेको छ। मेरी छोरी मेरो प्राण हो, अब त उसलाई छोड्ने कुरा त के कल्पना पनि गर्न सक्दिनँ। बरु रिठे, मेरो एउटा कुरा मानिदेऊ न।
के कुरा भन्नु न?
बरु जाऊ न, मनमाया आन्टीले बोलाउनु भएको छ भनेर मेरी आमालाई यहाँसम्म ल्याइदेऊ न। म जाउँ भने मेरी छोरी हराउली भन्ने डर।
हुन्छ, बरु घरमा पो हुनुहुन्छ कि हुनुहुन्न, म गइहालेँ।
ल छिटो जाऊ।
ले नानी हो, बाहिर निस्कन, तिमीहरूसँग सानो काम छ। कति भित्र बसेका हुन्, बिरामीलाई नि बाहिर लिएर आऊ, घाम ताप्न।
के काम छ र आमा? जाडो भएर लुगा फेरियो।
नि अहिले भन्छु म। ल नानी बस यहाँनिर घाम तापेर।
बिस्तारै बस।
हेर नानी हो, यो घर पनि भत्केर नराम्रो देखियो। म पनि डाँडा माथिको घाम जस्तै भइसके। लिपपोत गर्न पनि सक्दिनँ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन्झन तागत घट्दै गएको छ। अब तिमीहरू दुईटी मिलेर यो घरलाई दुलै जस्तै चिटिक्क बनाउन पर्यो।
कुरा त ठिकै हो आमा, तर यसको लागि रातो माटो चाहिन्छ। बरु माटो लिने पो कता जाने होला? नजिकै जाउँ भने गतिलो पाइँदैन।
म त माटो बोकेर ल्याउनु सक्छु जस्तो लाग्दैन है आमा। कहाँ स्वयंसेविका जस्तो मान्छेले भारी बोकेर हिँड्नु, देख्ने मान्छेले के भन्छन्, लाजै मर्दो।
कहाँ त्यस्तो भनेर हुन्छ? कुन शास्त्रमा लेखेको छ र स्वयंसेविकाले भारी बोक्नै हुन्न भनेर?
के गर्नु आमा, मैले सक्ने भए अघि नै तम्सिसक्थेँ। अझै मर्याक मुरुक गरेर चल्नु हुँदैन। फेरि 1-2 महिनाको भए पनि त्यस्तो हुन्थेन होला। जन्मिने बेला भएको बच्चा गएको छ।
अब त अलि दुख्न कम भएको होला नि।
अँ दिदी, अलिक कम भएको छ दुख्न त।
डल्ली आमा, हजुरलाई मनमाया आन्टीले बोलाउनु भएको छ, अहिले हेर्नुहोस् त मसँग।
किन त्यो कहाँ चाहिँ? त्यो घर आउन सक्दिन रे?
खै काम भएर त होला नि, उतै बाटोमा हुनुहुन्छ। सामिनुहोस्।
ल किन हो मनमायाले बोलाएको? म जान्छु, नानीलाई र घर कुरेर बस है। अर्को दिन बरु माटो ल्याएर लिपौँला।
मलाई त अचेल यो मनमाया देखेर अचम्मै लाग्छ। 6 महिना घर बस्यो भने 6 महिना बाहिर हिँड्छिन्।
बिहे भएर गएको मान्छे घर गएर खान सके नि होइन। फेरि यही माइती बाहेक अन्त जाने ठाउँ छैन। राति राति कहाँ बस्छिन्? खोइ मलाई त कोही कोहीसँग सल्केकी छिन् कि जस्तो लाग्छ।
अलि सुस्त बोल्नु दिदी, फेरि कसैले सुनेर कुरा लगाइदेलान्।
ल मनमाया आन्टी, आमालाई म ल्याइदिएछु, अहिले म जान्छु।
होइन, 3 हप्ता भइसक्यो त घर नआएको। कहाँ जान्छेस्, के गर्छेस्, अत्तो पत्तो हुँदैन। यदि यस्तै चाल हो भने मर्ने बेला पानी पनि खान पाउनेस् तैँले।
ह्या, आफूलाई त कस्तो चिन्ता परेको छ। तपाईँ भने खालि गाली मात्र गर्नुहुन्छ, म रहरले बाहिर बाहिर हिँडेको हो र।
अनि तँलाई के चिन्ता पर्यो त्यस्तो? मलाई लाग्छ तैँले केही कुरा लुकाएकी छेस्।
म हजुरलाई कसरी भनौँ, मेरो मनै डराएको छ, कतै यो कुरा सुनेर हजुरले मलाई नराम्रो गर्नुहुन्छ कि भनेर।
म त तेरी आमा हुँ, रिसमा दुई चार वचन भने पनि मनमा माया हुन्छ। पिटे पनि आमै जाति, पोले पनि घामै जाति भन्छन्। तैँले किन कुरा लुकाउँछेस् र? भन, कुरा के हो?
आमा, आजभन्दा 20 वर्ष अगाडि एउटा ठेकदारले मलाई जबरजस्ती गरेको थियो।
हँ, के भन्छ यो? अनि यस्तो कुरा मलाई लुकाएकी?
कसरी नलुकाउँ त आमा, फेरि हजुरको इज्जत जाला भन्ने डरले। त्यसको 9 महिनापछि मैले बच्चालाई जन्म दिएँ, तर मन्दिरमा लगेर छोडेकी थिएँ। त्यहाँ जाँदा छोरी थिएन, पुजारी बाले को हो को हो आमालाई दिएर पठाइदिएछन्।
हेर, मैले मेरो छोरीलाई कति नराम्रो सोच्न पुगेछु। तँ त कति चोट सहेर बाँचेकी रहेछस् नानी।
आमा, यदि मैले मेरी छोरी खोजेर ल्याएँ भने हजुरले नातिनी भनेर घर त राख्नुहुन्छ नि?
राख्न त राखिहाल्छु नि नानी, तेरो बाँच्ने आधार हो भने। तर 20 वर्ष अगाडिको छोरीलाई कसरी खोज्छेस् त नि?
आमा, सानोमा मैले उसको खुट्टामा मेरै नाम मनमाया लेखिदिएकी थिएँ। कहिले नमेटिने गरेर रिठे बाबुले गर्दा मैले अघि नै देखिसकेँ। तर
के तर?
ऊ त पागल भएकी छे।
लौ न नि, त्यो कता छे? त्यसो भए त एक्लै छोड्नु हुँदैन।
अघिसम्म त यहीँ थिएँ, तर यो गाउँभन्दा बाहेक बाहिर कतै गएको छैन आमा, छिटो गइहालौँ न।
ल ल हिँड, कता पो गएको।
आमा, छोरीको जुत्ता यही हो, यहाँ टाढा कतै गएको छैन आमा, यतै छिन् मेरो छोरी।
यतै होली नानी।
होइन, हिजो सँगै सुतेको साथी बिहान उठ्दा छैन, कता गएछ उठेर? त्यो पनि मलाई नभनी। साला म मात्र हो के सबलाई साथ दिने, मलाई पर्दा कसैले साथ दिँदैनन् र एक्लो बनाएर जान्छन्। होइन, कति नकारात्मक कुरा मात्र सोचेको मैले। कतै उसलाई केही त भएन? हिजो धेरै रक्सी खाएका थियौँ, कतै बिरामी त भएन? पखाला लाएर टोयलेटको बास भएको पनि त हुनसक्छ नि। पहिला तल गएर हेर्छु, त्यहाँ पनि रहेनछ भने गाउँतिर खोज्न जान्छु। जे भए पनि साथी हो।
एउटा गाउँको बच्चा थियो, त्यो विदेशको भिसा लागेछ, अनि त्यो बाहिर गयो। अब एउटा फाटा छ, एउटा स्याल, अब त्यो स्याललाई सुताएर गाउँमा राख्नुपर्ने, अनि गाउँ ढपक्क बोल्थे। अब चिठी दिनुपर्ने थियो, त्यो चिठी चाहिँ दिउँ कि क्या, मलाई दिनु जान्छु। ए स्याल पर्ख त,
ओ बुढा, कसलाई स्याल भनेको? जङ्गी प्रसाद हो मेरो नाम। अहिले म फेरि जङ्गी भनी तल बटारेर फ्यालिदिउँला नि।
ल स्याल तेरो चिठी, कति धनाएर हिँड्छ, राम्रो बानी सुधार, अब राम्रो मान्छे बन।
भकुण्डे मेरो साथी, आज म तँलाई छोडेर बाहिर जाँदैछु। मलाई पनि थाहा छैन अब हाम्रो फेरि भेट होला नहोला, तर पनि तँलाई जिन्दगीभरि सम्झिनेछु, किनकि तँ मेरो साथी मात्र होइनस्, दुःख बिसाउने चौतारी पनि थिइस्। हेर्न, मेरो एक्कासी विदेशबाट भिसा आयो, त्यसैले तँलाई यो चिठी छोडेर जाँदैछु। तँ आफ्नो ख्याल राख्नु, मेरो माया नमार्नु। उही तेरो सधैँ भलो चाहने साथी पाटे।
ए दिदी त टोलाएर पो बस्नु भएको छ त, के सन्चो छैन र? कि त दबाईले रियाक्सन गर्यो?
अनि भाइ मलाई सन्चै भएन, ज्वरो पनि आइरहेछ, सबै यो अनुहार तातेको छ, यो बिहान त यत्रो बडो सुन्निएको पनि थियो।
ए ज्वरो नि आएको रहेछ।
घरमा कोही छैन यसो तातो पानी दिने पनि। कस्तो भाग्य लिएर आएको रहेछु भाइ। होइन भाइ, तँ किन टोलाएको?
के गर्नु दिदी, बुढी गतिलो नभएपछि अर्को ल्याउँ कि भनेर सोचेको नि।
के भनेको भाइ, तँ होसमा त छस्?
म पुरै होसमा छु दिदी, मलाई अर्को बिहा गर्न दिनुस्। मलाई त्यस्तो स्वास्नी चाहिँदैन, न शान्ति दिन्छे न माया दिन्छे। कसम काट्नु मिले पनि काटिदिन्थे, साट्न मिले पनि साटिदिन्थे।
होइन, आज तँलाई के भएको छ? नहुने नहुने कुरा गर्छस्। तँलाई यो उमेरमा आएर कसले पत्याउँछ, कसले छोरी दिन्छ?
आँटो भने अझै दुई तिनटी ल्याउने खुबी छ ममा। तपाईँलाई के थाहा मेरो पछि लाग्ने कति छन् कति।
तँलाई केटा मान्छेको जात जनाइहाल्नुपर्छ। छोरी मान्छे बारी बुहारी सब्जी हुँदाखेरि आज तरकारी के पकाउँ भन्छन्, छोरा मान्छे घरमा स्वास्नी त अर्कै बिहे गर्छु भन्छ। के तँलाई बाउबुवाको केसमा जाकिन रहर पलायो?
हेर्नुहोस् है दिदी, तपाईँलाई अहिले मैले भनिदिएको छु, यदि त्यो जेलबाट छुटेर आउँदा पनि सुध्रिन भने त्यो माथि सौता हाल्नु बेर लाउँदिनँ मैले।
हेर्नु न दिदी, नयाँ बेहुला बेहुली कति साह्रो मिलेर हिँडेका।
ओहो, समरको बुढाबुढी टाढैको साइत हो।
यसो डाँडातिर जाउँ कि भनेको दिदी।
दुलहन फर्काउन गएन त आजसम्म, बिहे गरेको 2 हप्ता भइसक्यो।
जानु त हुन्थ्यो नि आन्टी, तर के गर्नु, यिनको बाबा मम्मी सबै घुम्न जानुभएको छ अरे। अब कसरी जाने आफै भन्नुहोस् त, रित्तो ससुराली।
कति कुरा गरेको जमिनुहोस्।
मिजु, यो दमौलीबाट फोन गरेको थियो मलाई छोराले, नातिको वर्तमान छ, जसरी आउनु है बुवा भनेको थियो। अब केही दिन म उतै हुन्छु मिजु।
मिच्यु, हजुरको एउटा मात्रै छोरा, अनि हजुरको चाहिँ नाति 3टा, कुन चाहिँ नातिको चाहिँ वर्तमान त हो?
कान्छो नातिको वर्तमान हो, अरू सबैको भइसक्यो।
मान्छे जन्मेपछि हुर्किनलाई चाहिँ नि बेरै नलाउने। अलि अस्ति त बच्चै जस्तो लाग्थ्यो, अहिले त व्रतबन्ध गर्ने बेला भइसकेछ।
म नआएसम्म घरको रेखदेख गरिदिनु पर्यो। यो गाउँ मन खाने मान्छे तपाईँ नै हो, अरू छैन। तपाईँलाई बिसाएर जान्छु म।
तपाईँ पिरै नमान्नु न मिच्यु, म भएपछि बरु छोरा बुहारीलाई मेरो सम्झना सुनाइदिनुहोस्।
हुन्छ मिजु, भोलिलाई लुगा ठिकै पार्नु छ, अहिले आफ्नो बाटो लागौँ।
भइहाल्छ नि मिच्यु, तपाईँ राम्रोसँग जानुहोला।
ल आएपछि कुरा गरौँ ल, म अहिले हिँडेँ।
हुन्छ मिच्यु, राम्रोसँग जानुहोला।
हे भगवान, त्यो केटीले तिम्रो के बिगारिदिएको थियो र आज उसलाई पागल बनाइदियो? तिमीलाई थाहा छ ऊ मेरो को हो भनेर। ऊ मेरो माया हो। अब म के गरौँ तिमी नै भन न। म उसित नबोली बस्न सक्दिनँ, तर ऊ मेरो कुरा सुन्ने अवस्थामै छैन। मेरो सारा खुसी नै त्यही थिए, तर तिमीले मेरो खुसीमा आँखा लगाइदियौ। आखिर किन यो दिन आउनुभन्दा पहिले अन्धो भइन म?
हिँड्नु आमा, ऊ रुखतिर हेर्नु त।
मान्छे।
ओ आमा, रुखतिर ल हिँड्नु त आमा, बुढी मान्छे लड्नु होला बिस्तारै आमा। हे भगवान्, के भएको?
तिमीलाई थाहा छ, आज मलाई समरले बोलाएको छ। आज अब म चिटिक्क परेर जाने हो, बरु टाउकोमा मेहन्दी लगाउँछु। तिमी त मलाई माया पनि गर्दैनौ नि स्टोरी। तिमीले त अर्कैलाई सिन्दुर हालेको रे, किन मलाई धोका दियौ? नै तिमीसँग बोल्दिनँ म।
नानी,
आमा, यही हो तपाईँको नातिनी।
के यस्तो हालतमा छ त यो नानी?
सिन्दुर? तिमीले सिन्दुर नहालिदिएर के भयो त? म अब आफै सिन्दुर लगाउँछु।
छोरी।